सुकुम्बासीको छोरा बाहेक सबको घरमा डोजर चलाउन सरकारलाई गोकुल बास्कोटाले दिए यस्तो सुझाव। यसबारे पुरै जानकारी। सुकुम्बासी बस्तीका बालबालिकाहरूलाई निशुल्क पढाउन शैक्षिक संस्थाको यस्तो तयारी, आज सरकारले चाल्यो यस्तो कदम। नेपाली सेनालाई मेडिकल व्यवसाय दुर्गा परसाईको गम्भीर प्रश्न, नेपाली भूभाग लिपुलेखमा हुनुपर्ने सुकुम्बासी हटाउन किन नगएको हो भन्दै गरे यस्तो प्रश्न। यसबारे पुरै जानकारी। गृह मन्त्रालय कसको हातमा, मन्त्री बिना नै शक्तिशाली मन्त्रालय चलिरहेको रहस्य, आज प्रधानमन्त्री बालेन्द्र शाहले गरे यस्तो कुरा सार्वजनिक। राष्ट्रपति रामचन्द्र पौडेलको ठूलो कदम, 7 अध्यादेश पास, एउटा रिजेक्ट गरेर सरकारलाई दिए निकै नै ठूलो झट्का, सरकार बन्यो निकै नै चिनिष्ट एकताको बिगुल, पुष्पकमल दाहाल प्रचण्डको घोषणा, कुनै पनि हालतमा अब सबै दलहरू एकजुट भएर अगाडि बढ्नेछौँ भन्दै पुष्पकमल दाहाल प्रचण्डले गरे यस्तो कुरा सार्वजनिक। निजामती ट्रेड युनियन खारेज, 35 वर्षपछि कर्मचारीको राजनीति गर्ने दिन समाप्त, सरकारको चर्चै चर्चा। रूपन्देहीको बुटोलका सुकुम्बासी र सरकारबीच तनाव चुलियो, मोतीपुर र तिनाउ कोरिडोरमा व्यापक विरोध प्रदर्शन, सरकारको गरे सुकुम्बासीहरूले यस्तो आलोचना। र सहकारी ठगको सम्पत्ति जफत गर्ने बाटो खुल्यो, अन्तत सरकारले चाल्यो यस्तो करण, ऋण असुलीमा निर्मम बन्दै सरकार। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू अन्तत प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार एकपछि अर्को गर्दै यस्तो एक्सनमा उत्रिएको छ भने अब सरकारले सहकारी ठगी गरेका ठगी गर्ने व्यक्तिहरूको सम्पत्ति जफत गर्ने अगाडि बढे लगत्तै अब सहकारी पीडितहरूले आफ्नो बचत रकम फिर्ता पाउने सुनिश्चित भएको छ। सरकारले सहकारी ऐन 2074लाई संशोधन गर्न बनेको अध्यादेश ल्याउँदै गरेको छ भने सहकारी ठगले लुकाएको सम्पत्ति जफत गरेर बचतकर्ताहरूलाई कुनै पनि हालतमा आफ्नो बचत रकम फिर्ता गर्ने सरकारको मुख्य योजना रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले वाचापत्रमा उल्लेख गरे अनुसार सरकारले 100 दिनमा सहकारीको बचत फिर्ता गर्ने घोषणा गरेको थियो भने सोही अनुसार सरकारले चक्रिय कोष स्थापना तथा सञ्चालन गर्न कार्यविधि नै अहिले ल्याएको छ। बचतकर्ताहरूलाई फिर्ता दिने स्रोत व्यवस्थापन गर्न तत्कालका लागि सरकारले केही रकम दिने भए पनि सहकारी ठगीमा संलग्नबाट असुल गरी सोही कोषमा राख्ने गरी सहकारी ऐनको संशोधन अध्यादेशमा व्यवस्थापन गरिएको छ। हालसम्म समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले ऋण असुली तथा बचतकर्ताको रकम लुकाएको सन्दर्भमा जफत तथा बिक्री गर्ने प्रक्रिया जटिलता भन्दै आएको थियो। अध्यादेशले उक्त जटिलतालाई भने अहिले सम्बोधन समेत गरेको छ। यो सँगै सहकारी पीडितहरूले आफ्नो बचत रकम फिर्ता पाउने पक्का पक्की जस्तै भएको छ भने सहकारी पीडितहरूलाई कुनै पनि हालतमा उनीहरूको बचत रकम दिलाएर छोड्ने सरकारले बाचा समेत गरेको छ। दर्शकबिनहरू अन्तत रूपन्देहीको बुटोलमा सुकुम्बासीहरू सरकार विरुद्ध उत्रिएका छन् भने त्यस्तै सुकुम्बासी पीडितहरूले भने सरकारको चर्को आलोचना गरेका छन्। बुटोलमा सुकुम्बासी र सरकारबीच तनाव तुलिएको छ भने रूपन्देहीको मोतीपुर र तिनाउ कोरिडोरमा व्यापक अहिले सरकारको विरोध प्रदर्शन भइरहेको छ। बुटोलमा सुकुम्बासी बस्ती हटाउन सरकारी तयारी विरुद्ध ठूलो आक्रोश फैलिएको छ भने मोतीपुर औद्योगिक क्षेत्र र तिनाउ नदीको कोरिडोरमा बसोबास गर्दै आएका हजारौं स्थानीयले सरकार विरुद्ध सडकमा उत्रेर तीव्र विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनकारीहरूले गाँस र बाँसको व्यवस्था गर, डोजर आतंक बन्द गर जस्ता नारासहित सरकारको निर्णयको विरोध गरेका छन् भने उनीहरूले प्रधानमन्त्री बालेन्द्र शाहमाथि तानाशाही शैलीमा बस्ती हटाउने प्रयास गरेको आरोप लगाउँदै तत्काल रोक्न माग समेत गरेका छन्। स्थानीयहरूको भनाइअनुसार करिब 28 वर्षदेखि बसोबास गर्दै आएका परिवारहरूलाई विकल्प बिना हटाउन खोजिएको छ। उनीहरूले औद्योगिक क्षेत्र निर्माणको नाममा आफूहरूको उठीबास लगाउने प्रयास भइरहेको दावी समेत गरेका छन्। त्यस्तै सरकारले रूपन्देहीको मोतीपुरमा औद्योगिक क्षेत्रभित्र पर्ने बस्ती 15 दिनभित्र खाली गर्न निर्देशन दिएपछि तनाव झन बढेको छ भने उता स्थानीय तहले भने केही बस्तीलाई सुरक्षित राख्दै बाँकी क्षेत्रमा औद्योगिक परियोजना अघि बढाउने दावी समेत गरेको छ। यसैबीच बुटोल उपमहानगरपालिकाले अतिक्रमित स्थानहरू खाली गराउने प्रक्रिया अघि बढाइरहेको छ भने जसले विवादलाई झन अहिले चर्काएको छ। दर्शकबिनहरू निजामतीबाट ट्रेड युनियन खारेज भएको छ भने 35 वर्षपछि कर्मचारीको राजनीति गर्ने दिन अहिले समाप्त भएको छ भने यो सँगै अहिले प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको निकै नै चर्चा भएको छ। नेपाल सरकारद्वारा निजामती सेवाबाट ट्रेड युनियनको व्यवस्था औपचारिक रूपमा खारेज भएको छ भने केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश 2083 राष्ट्रपतिबाट जारी भएसँगै यो व्यवस्था लागू भएको हो। यो अध्यादेश संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले तयार पारेको थियो भने अध्यादेश जारी भएसँगै अब निजामती सेवाभित्र कुनै पनि प्रकारको ट्रेड युनियन रहने छैनन् भने कानुन मन्त्री सविता गौतमले अब निजामती सेवालाई ट्रेड युनियनको अस्तित्व नरहने स्पष्ट समेत पारेकी छिन्। त्यस्तै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले पनि 35 वर्षपछि यस्तो व्यवस्था हटाइएको बताउँदै अब कुनै पनि कर्मचारी सङ्गठन रहने छैन उनले बताएकी छिन्। यसअघि निजामती सेवाभित्र आधिकारिक ट्रेड युनियनका साथै विभिन्न राजनीतिक दलसँग आबद्ध कर्मचारी सङ्गठनहरू सक्रिय रहेका थिए भने नयाँ व्यवस्थापनसँगै ती सबै सङ्गठनहरू स्वतः अहिले खारेज भएका छन्। त्यस्तै बालेन्द्र शाह नेतृत्वको सरकारको अपेक्षा अनुसार यस निर्णयले कर्मचारीहरूलाई राजनीतिक प्रभावबाट टाढा राख्ने सहयोग पुगेको छ भने यसअघि सार्वजनिक गरिएको निजामती सेवा विधेयकको मस्यौदामा पनि कर्मचारीहरूको पनि राजनीतिक दलमा आबद्ध हुन नपाउने व्यवस्था प्रस्ताव गरिएको थियो। सरकारको यो कदमलाई केहीले प्रशासनिक सुधारको रूपमा लिएका छन् भने केहीले कर्मचारी अधिकार कटौतीको रूपमा व्याख्या समेत गरेका छन्। अब यो निर्णयले निजामती सेवाको कार्यशैली र कर्मचारी राजनीतिक सम्बन्धमा कस्तो प्रभाव पार्छ भन्ने विषयलाई अहिले बहसको विषय बनेको छ। दर्शकबिनहरू, राष्ट्रपति रामचन्द्र पौडेलको ठूलो कदम, 7वटा अध्यादेश पास गरेका छन् भने एउटा रिजेक्ट गरे लगत्तै अहिले सरकारलाई भने निकै नै ठूलो झट्का समेत लागेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारद्वारा सिफारिस गरिएका 8वटा अध्यादेशमध्ये 7वटा एकैचोटि जारी गर्दै ठूलो निर्णय गरेका छन् भने एउटा अध्यादेश पुनर्विचारको लागि फिर्ता पठाएका छन् भने सत्ता विरुद्धमा अहिले यसले तरङ्ग ल्याएको छ। संविधानको धारा 114 अनुसार पछिल्ला 4 दिनमै ती अध्यादेश जारी गरिएको हो भने सार्वजनिक खरिद सहकारी, लाउडिङ स्वास्थ्य विश्वविद्यालय र सार्वजनिक पदाधिकारी सम्बन्धी महत्त्वपूर्ण कानुनहरू अध्यादेश मार्फत लागू भएका छन्। तर सबैभन्दा चासोको विषय संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपतिले रोक्दै पुनर्विचारको लागि फर्काइदिएका छन् भने यसअघि उनले यस विषयमा संविधानविदहरूसँग परामर्श समेत लिएका थिए। यो निर्णयले सरकार र राष्ट्रपतिबीच सूक्ष्म शक्ति सन्तुलनको सङ्केत देखिएको छ भने अहिले यो विषयमा विभिन्न किसिमका प्रश्नहरू पनि उठेका छन्। दर्शकबिनहरू, सुकुम्बासीको छोरा बाहेक सबको घरमा डोजर चलाऊ सरकार, जनता तिम्रो साथमा रहेका छन् भन्दै नेकपा एमालेका नेता गोकुल बास्कोटाले यस्तो कुरा सार्वजनिक गरेका छन्। नेकपा एमालेका नेता गोकुल बास्कोटाले सरकारले बिना विकल्प सुकुम्बासी बस्तीमा डोजर चलाएको भन्दै कटाक्ष गरेका छन्। आफ्नो सामाजिक सञ्जाल मार्फत गोकुल बास्कोटाले सुकुम्बासीको छोरा बाहेक सबको घरमा डोजर चलाउन भन्दै सरकारलाई कटाक्ष समेत गरेका हुन् भने रासोपाका सांसद केपी खनालको घर ऐलानी जग्गामा बनेको खबर सार्वजनिक भएपछि खनालले आफ्नो अरूको जस्तो नभएको भन्दै प्रतिरक्षा गरेका थिए भने अब सरकारले खनालको घरमा डोजर चलाउँछ कि चलाउँदैन भन्ने प्रश्न पनि अहिले उठिरहेको छ। यही सन्दर्भमा बास्कोटाले सरकारको कटाक्ष गरेका हुन् भने उनले भनेका छन्, सुकुम्बासीको छोरा बाहेक सबको घरमा डोजर चलाऊ सरकार, जनता तिम्रो साथमा रहेका छन्, अव्यवस्थित बस्तीमा आगो लगाऊ सरकार, जय गाना गाउन जनता तयार रहेका, अध्यादेशको थुप्रो ल्याऊ, विपक्षको सातो उडाऊ, मेरो माग यही हो हजुर, अरू केही मागिन भन्दै उनले सरकारप्रति कटाक्ष समेत गरेका छन्। दर्शकबिनहरू, सुकुम्बासी बस्तीका बालबालिकाहरूलाई निशुल्क पढाउन शैक्षिक संस्थाहरू तयार रहेका छन्। नेपाल सरकारले नदी किनार तथा मुलुकका विभिन्न जोखिमयुक्त स्थानमा बसोबास गरिरहेका सुकुम्बासी बस्तीहरू खाली गराउने कार्यलाई तीव्र दिएको सन्दर्भमा सरकारवाला संस्थाहरूले बालबालिकाहरूको शिक्षामा असर नपार्न आग्रह समेत गरेका छन्। विभिन्न शैक्षिक तथा निजी विद्यालयसँग सम्बन्धित सङ्घ संस्थाहरूले संयुक्त रूपमा एक विज्ञप्ति जारी गरेका छन् भने प्रेस विज्ञप्तिमा यस्तो कार्यका कारण प्रभावित समुदायका बालबालिकाहरूको पठन पाठनमा अवरोध हुन सक्ने भन्दै संवेदनशील बन्न सरकारलाई ध्यान आकर्षण गराएका छन्। विज्ञप्तिमा भनिएको छ, नेपालको संविधानले प्रत्याभूति गरेको बालबालिकाको आधारभूत शिक्षाको मौलिक अधिकारलाई कुनै पनि खलन हुन नदिन राज्य, समाज र शैक्षिक क्षेत्रको साझा दायित्व रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। संस्थाहरूले वर्तमान अवस्थाप्रति जिम्मेवार र संवेदनशील बन्दै स्थानीय तहसँग सहकार्य गरेर समस्या समाधानतर्फ अघि बढ्नुपर्ने बताएका छन्। त्यस्तै विज्ञप्तिमा भनिएको छ, प्रभावित क्षेत्रका बालबालिकाहरूलाई नजिकका निजी विद्यालयहरूले निशुल्क भर्ना गर्ने, आवश्यकता अनुसार आवास तथा यातायातको व्यवस्था गर्न लगायत सहयोगका उपायहरू कार्यान्वयन गर्न पहल गरिने उल्लेख समेत गरिएको छ भने विज्ञप्तिमा भनिएको छ, प्रभावित तथा वास्तविक सुकुम्बासी परिवारका बालबालिकाको शिक्षा निरन्तर सुनिश्चित गर्न आवश्यक र सहजीकरण गर्न हामी तयार रहेका छौँ, विज्ञप्तिमा उल्लेख समेत गरिएको छ। दर्शकबिनहरू, नेपाली सेनालाई मेडिकल व्यवसायी दुर्गा परसाईले कडा प्रश्न गरेका छन् भने नेपाली भूभाग लिपुलेखमा हुनुपर्ने सुकुम्बासी हटाउन किन गएको भन्दै उनले गम्भीर प्रश्न गरेका छन्। राजावादी अभियन्ता मेडिकल व्यवसायी दुर्गा परसाईले सरकारले सीमा सुरक्षा भन्दा सुकुम्बासी बस्ती हटाउने कार्यलाई प्राथमिकता दिएको भन्दै तीव्र असन्तुष्टि व्यक्त समेत गरेका छन् भने सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले आफू सर्वसहारा वर्ग, गरिब र सुकुम्बासीहरूको पक्षमा उभिने घोषणा गर्दै सरकारले अपनाएको नीति गलत दिशामा गएको आरोप लगाएका छन्। मेडिकल व्यवसायी दुर्गा परसाईले प्रश्न उठाउँदै भने नेपाली सेना लिपुलेख कालापानी जस्ता संवेदनशील सीमा क्षेत्रमा हुनुपर्ने हो, तर सुकुम्बासी बस्ती हटाउन किन खटाइएको हो भन्दै उनले प्रश्न गरेका छन्। उनका अनुसार भूमिहीन नेपाली नागरिकहरूलाई वैकल्पिक व्यवस्था नगरी बलपूर्वक हटाउनु मानवीय दृष्टिकोणले गलत कदम रहेको उनले बताएका छन् भने भूमिहीनहरू सार्वजनिक जग्गामा नबसेर कहाँ बस्ने भन्दै उनले प्रश्न गरेका छन्। निजी जग्गामा बस्न दिँदैनन् भने उनीहरू जाने ठाउँ खोलाको किनार नै हुन्छ उनले बताएका छन् भने त्यस्तै मेडिकल व्यवसायी दुर्गा परसाईले भने भुटानी शरणार्थीदेखि रोहिङ्गासम्मलाई आश्रय दिने देशमा आफ्नै नागरिकहरूले बस्न नपाउने अवस्था किन सिर्जना भयो भन्दै प्रश्न गरेका छन्। त्यस्तै उनले सरकारलाई सीमा सुरक्षा र राष्ट्रिय स्वाभिमान जोगाउनतर्फ ध्यान दिन आग्रह गर्दै नेपाली भूभाग लिपुलेख र कालापानी क्षेत्रको विषयलाई प्राथमिकतामा राख्नुपर्ने उनले बताएका छन्। साथै उनले सामाजिक सञ्जालमा सरकारको पक्षमा मात्रै आवाज सुनिने वातावरण बनेको आरोप लगाउँदै आफू एक्लै भए पनि यस प्रवृत्ति विरुद्ध लड्ने चेतावनी समेत दिएका छन् भने मेडिकल व्यवसायी दुर्गा परसाईको यस अभिव्यक्तिले सुकुम्बासी व्यवस्थापन, सीमा सुरक्षा र सरकारको प्राथमिकताबारे नयाँ बहस अहिले सुरु भएको छ।